अब मैले चाहिँ यसलाई जुस बनाउनुको लागि यहाँ राखिसकेको छु। अब म यसलाई जुस खानेवाला छु है। अन्त किन म जुस खान्छु भन्दाखेरि चाहिँ एकदमै खानाको काम गर्छ नि त है। अन्त मैले यसलाई चाहिँ अब पेलेर हो, अन्त अब यहाँ पनि कहाँ अन्त चिसो पानी खाने त। मैले जुस बनाइसकेको छु स्ट्रबेरीको। अब जुसलाई मैले यहाँ राखिसकेको छु। स्ट्रबेरीको जुस चाहिँ यस्तो रङको हुँदो रहेछ है। अब हजुरहरूको अगाडि मैले स्ट्रबेरीको जुस खाँदैछु। मिठो हुँदो रहेछ। मिठो भयो। यस्तो जुस खाँदा नि आँखा उग्रेको होइन, बल पसेको पुरा फिल हुन्छ है। तपाईँहरूले देख्दै हुनुहुन्छ मलाई होइन। ल, अब हामी चाहिँ यसरी काम गर्छौँ है। अब हाम्रो सन्डे स्कुल पनि जाने बेला भएको छ। अब उहाँले मलाई यसरी मैदा मुछिराख्नु भएको छ है। हामी चाहिँ यसरी श्रीमान श्रीमती साह्रै मिलेर काम गर्छौँ। उहाँले यसरी मैदा मुछिराख्नु भएको छ। अब उहाँ चाहिँ जवानहरूको सेवा जानुहुन्छ। अन्त उहाँ आउनुभएपछि फेरि म सन्डे स्कुल जान्छु हो। यहाँ चाहिँ यस्तो प्रकारले मौसम रहेको छ। अनि अहिले चाहिँ घमाइलो घमाइलो हुँदैछ है। अहिले चाहिँ घमाइलो घमाइलो भइराखेको छ। अब यहाँनिर चाहिँ हाम्रो पश्चिमपट्टिको साइड हो। आज शनिबारको दिन चाहिँ सबै छुट्टी छ, अफिसहरू स्कुलहरू छुट्टी छ है। र पनि हामी दोकान खोलिराखेको छौँ। मैले चाहिँ आलुदम, अन्त रोटी, अन्त छोला होइन, अन्त चना फ्राई, अन्त यहाँ गार्निस गर्ने अनि थुक्पाहरू मैले पकाइसकेको छु, देख्दै हुनुहुन्छ है। अनि अब चिसो चिसो मौसम सकेर अब गर्मी मौसम आइसकेको छ र हामीले यहाँनिर यसरी गरममा खाने चिजहरू पनि जम्मा गर्दैछौँ होइन। सानो दोकान छ, अलिअलि गरेर कहिले कोक, कहिले स्प्राइट, कहिले यो के भन्छ एक्सट्रिम, अन्त फ्रुटी र के अरे फ्रुटी र कुनि के भन्ने चिसो चाहिँ मगाएको थिएँ। हिजो म बिमारी भएर सुतेको बेलामा त मेरो जेठा छोराले त फर्काइदिएछ, मम्मी छैन भनेर त हो। अन्त यहाँ खाली छ, फ्रुटीहरू छैन है। आज चाहिँ मगाउनुपर्छ। अन्त यो चक्लेटहरू चाहिँ कम्पनीले बेचिदेऊ है भन्दै ल्याइदिन्छ। म चक्लेट आइटमहरू लिनु जानु पनि भ्याउँदिनँ। अन्त उनीहरूले ल्याइदिएको चक्लेटहरू बेचिदिन्छु है। अन्त यो चाहिँ एकदमै राम्रो उनीहरूको स्किमहरू छ है। यसरी चाहिँ हाम्रो दोकान रहेको छ, सानो दोकान छ, प्रार्थना गरिदिनुहोस्। ठुलो दोकान गर्ने हामीसँग समय छैन होइन। हामीले प्रभुको सेवा पनि गर्नुपर्ने हुन्छ हो।
करेन्ट लाग्छ भन्ने डरले यसो गर्दैछु।
ल हुन्छ।
Darjeeling momo is famous.
उता फर्किनु हुँदैन, यता हेर्नुपर्छ। ल।
बिर्तामोडको सबैभन्दा फेमस दार्जिलिङ मोमो सेन्टर, भद्रपुर पुरानो रोड बस स्ट्यान्ड छेउ। बस त्यति नै। जय मसीह।